हेलो फ्रेन्ड्स, तपाईहरु सबैलाई नेपाली ब्लगर युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। र आजको यो भिडियोमा तपाईहरुलाई मैले गुगलको केही नयाँ अपडेटको बारेमा लिएर आएको छु। गुगल प्लससँग रिलेटेड रहेर तपाईलाई अपडेट हुनेछ। र यदि तपाईको एप्लिकेसन अथवा कुनै पनि वेबसाइटमा तपाईले गुगल प्लसबाट साइन इन गर्नुभएको छ, एकाउन्ट क्रिएट गर्नुभएको छ, अथवा तपाई गुगलको साइट होस्टिङ अथवा ब्लगरबाट तपाईले यदि आफ्नो कुनै पनि वेबसाइटलाई होस्ट गर्नुभएको छ भने तपाईको लागि यो भिडियो इम्पोर्टेन्ट हुनेछ। तपाईले स्क्रिनमा देख्न सक्नुहुन्छ यहाँनिर केही अपडेट तपाईलाई नोटिस सो भएको छ गुगलको तर्फबाट। र यो नोटिसमा के कुरा भनिएको छ भन्दाखेरि यसमा चाहिँ यदि तपाईको गुगल प्लस एकाउन्टमा चाहिँ जुन विजार्ड हुन्छ हाम्रो, जुन हामीले लेआउटमा गएर एड गर्छौँ, ती कुराहरूमा चाहिँ केही यदि तपाईँको त्यो कुराहरू छ भने त्यसलाई हटाउनु होला। र तपाईँको यदि थिममा गुगल प्लसको सहायताले लगइनको सिस्टमहरू यताउता अरू कुराहरू छ भने त्यो पनि तपाईँहरूले हटाएर अरू कुरामा चेन्ज गर्न सक्नुहुन्छ। किनकि अब गुगल प्लस बन्द हुँदैछ मे 2019बाट गुगल प्लस पूर्ण रूपमा बन्द हुँदैछ। गुगलले आफ्नो पहिला पनि धेरै आफ्नो प्रोडक्टहरूलाई बन्द गरेको थियो केही सोसल मिडिया साइटहरूमा, जुन गुगलको आफ्नो प्रचार नपुगेर अथवा प्रचारले भन्दा पनि त्यो त्यति पपुलर हुन सकेन, ती साइटहरूलाई गुगलले आफै ब्लक गरेको थियो। त्यस्तै यो पनि एउटा पपुलर हुन सकेन गुगल प्लस पनि, र त्यसको बारेमा तपाईँहरूलाई यो नोटिसमा जानकारी गराइएको छ। र यसपछि गएर तपाईँहरूले यहाँनिर भित्र गएर यसको बारेमा पढ्न सक्नुहुन्छ, जसको लिङ्क तपाईँहरूले त्यहीँ प्राप्त गर्नुहुन्छ। र मैले डिस्क्रिप्सनमा पनि तपाईँहरूलाई त्यसको पूर्ण जानकारीको लिङ्क सहित तपाईँहरूलाई प्रोभाइड गर्नेछु र तपाईँले यहाँनिर आएर पूर्ण यसको बारेमा जानकारी लिन सक्नुहुन्छ। र तपाईँको यदि त्यो फलोको बटन थियो गुगल प्लसको भने पनि त्यो पनि यसबाट हटाइएको छ। यो अपडेट छ तपाईँहरूको लागि। र तपाईँहरूले चाहिँ कुनै एप्लिकेसनमा पनि यसबाट साइन इन गर्नुभएको छ, एकाउन्टहरू क्रिएट गर्नुभएको छ भने अब नगर्नु होला, र अहिलेसम्म गर्नुभएको छ भने त्यसलाई अर्कोमा ट्रान्सफर गर्ने अथवा सार्ने कोसिस तपाईँहरूले अवश्य पनि गर्न सक्नुहुन्छ। र त्यो एकाउन्टको चाहिँ के हुन्छ भन्ने विषयमा उसले गुगलले बताएको छैन। र यदि तपाईँको ब्लगरको होस्टिङको सहायताले तपाईँले युज गर्नुभएको थियो भने तपाईँले यहाँनिर जुन विजार्ड हामीले एड गर्न मिल्छ, यहाँनिर गएपछि त्यो चाहिँ एड ग्याजेटको अप्सन छ, त्यसमा हामीले चाहिँ क्लिक गर्थ्यौँ। र यदि क्लिक गरिसकेपछि भित्र गएर हामीले चाहिँ गुगल प्लसको एउटा प्लस साइन भेटिन्थ्यो, त्यो साइन चाहिँ अहिले छैन र त्यो साइन नभए त्यो साइन पनि छैन। र अहिले अब हामीले जति प्रयोग गरेका छौँ ती प्रयोग भइसकेका साइनहरू चाहिँ तपाईँको टेम्प्लेटमा देखाउनेछ। र त्यसको सहायताले तपाईँको कुनै पनि इफेक्ट पर्छ भने, तपाईँको साइटको लागि थिममा कुनै पनि इफेक्ट पर्छ भने त्यो साइटको जुन थिम प्रोभाइडर छ त्योसित कुरा गर्नु भनेर गुगलले चाहिँ तपाईँहरूलाई यो नोटिस प्रदान गरेको छ। र यो भिडियोमा चाहिँ तपाईँहरूलाई मैले यति कुराहरूलाई अपडेट गराएँ। र यदि छ भने तपाईँको थिमलाई अपडेट गर्न सक्नुहुन्छ र तपाईँको थिममा त्यस्ता कुराहरू छैन अवश्य पनि हटाउनु होला। र thanks for watching this video and please don't forget to like this video and subscribe our YouTube channel Nepali Blogger. Have a good time. Thank you.